हुँ। आज म एउटा विषयमा बहस गर्न गइरहेको छु र आफ्नो धारणा राख्न गइरहेको छु र त्यो विषय छ ईश्वरको अस्तित्व छ कि छैन भन्ने सवाल हो। वास्तवमा ईश्वरको अस्तित्व छ भन्ने मान्छे पनि मूर्ख हो र ईश्वरको अस्तित्व छैन भन्ने मान्छे पनि मूर्ख हो। ईश्वरको अस्तित्व छ भन्ने मान्छेहरू पनि चिन्तनको गहिराइमा नपुगिकन त्यो निष्कर्षमा पुगेका हुन् भने ईश्वरको अस्तित्व छैन भन्ने मान्छेहरू पनि चिन्तनको गहिराइमा नपुगिकन उनीहरूले दिएको निष्कर्ष हो। मूलत हामीले ईश्वरको अस्तित्व छ कि छैन भन्ने विषयमा बहस गर्नुको कुनै अर्थ नै छैन, यसको कुनै औचित्य नै छैन, हैन? किनभनेदेखि भने हामीसँग ईश्वर भएको प्रमाणहरू पनि छैनन् र हामीसँग ईश्वरको अस्तित्व नभएको प्रमाणहरू पनि छैनन्। हामीले ईश्वर छ भनेर पनि साबित गर्न सक्दैनौँ र हामीले ईश्वरको अस्तित्व छैन भनेर पनि साबित गर्न सक्दैनौँ। किनकि यदि ईश्वरको अस्तित्व छैन भने यो जीवन र जगतको रचना कसले गर्यो त? भौतिकवादीको अनुसार जीवन र जगतको सृष्टि आफै भयो, यो कसैले रचना गर्नु परेन। तर आफै कुनै पनि कुरा रचना हुँदैन, बिना स्रोत आफै कुनै पनि चिज या वस्तु अस्तित्वमा आउन सक्दैन। त्यसैले जीवन र जगत आफै अस्तित्वमा आएको हो भन्ने विचारलाई कसरी स्वीकार गर्ने? ईश्वरको भूमिका बिना जीवन र जगत आफै अस्तित्वमा आएको हो भन्ने विचारलाई कसरी स्वीकार गर्ने? र दोस्रो थरीहरू के भन्छन् भने हैन, जीवन र जगतको रचना ईश्वरले गरेको हो भनेर भन्छन्। तर यदि जीवन र जगतको रचना ईश्वरले गरेको हो भने ईश्वरको रचना चाहिँ कसले गर्यो त, हैन? अब ईश्वरवादीहरूको अनुसार, हैन, उनीहरूको दाबी अनुसार ईश्वर आफै अस्तित्वमा आएर उसले जीवन र जगतको रचना गरेको हो। तर ईश्वर आफै कसरी अस्तित्वमा आयो त, हैन? र यदि ईश्वर आफै अस्तित्वमा आएको हो भने जीवन र जगत पनि आफै अस्तित्वमा आयो, हैन? ईश्वर आफै अस्तित्वमा आएर जीवन र जगतको रचना गर्न सक्छ भने ब्रह्माण्ड पनि आफै अस्तित्वमा आएर, हैन, जीवनको रचना गर्न सक्छ, हैन? ईश्वर आफै सृष्टि हुन सक्ने र जीवन र जगत चाहिँ आफै सृष्टि हुन नसक्ने भन्ने सवाल नै उठ्दैन, हैन? र दोस्रो कुरो, हामीसँग ईश्वरले जीवन र जगतको सृष्टि गरेको प्रमाणहरू छैनन्। हामीले ईश्वरले जीवन र जगतको सृष्टि गरेको हामीले देखेनौँ, त्यसैले हामीले जीवन र जगतको सृष्टि ईश्वरले गरेको भनेर कसरी भन्ने, हैन? मूलत हामीले ईश्वरको अस्तित्व छ भनेर पनि भन्न सक्दैनौँ र हामीले छैन भनेर पनि भन्न सक्दैनौँ। त्यसैले ईश्वरको अस्तित्व छ कि छैन भन्ने सन्दर्भमा ब्रह्माण्ड बोल्नुपर्छ। किनकि यदि ईश्वरको अस्तित्व ब्रह्माण्डमा छ भने त्यसको प्रत्यक्षदर्शी पनि ब्रह्माण्ड नै हो र यदि ईश्वरको अस्तित्व ब्रह्माण्डमा छैन भने त्यसको प्रत्यक्षदर्शी पनि ब्रह्माण्ड नै हो। त्यसैले ईश्वरको अस्तित्व छ कि छैन भन्ने सन्दर्भमा ब्रह्माण्डले बोलेन भने कसले बोल्ने त, हैन? निश्चित रूपमा ब्रह्माण्ड बोल्नुपर्छ। हामीले ईश्वरको अस्तित्व छ कि छैन भन्ने सन्दर्भमा बोलेर यसको निष्कर्षमा हामी पुग्न सक्दैनौँ।